हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। र आज फर्स्ट ट्रिप गरिसकेको छु। फर्स्ट ट्रिप चाहिँ माता तीर्थ ग्यारेज छेउतिरबाट चाहिँ चन्द्रगिरी हो है। माथि चन्द्रगिरी केबल कार होइन, यता यो ऊपट्टि हो कि गोदाम चोकपट्टि हो। अहिले म केबल कार साइडपट्टि जाँदैछु है त। अब यसो एकछिन यतै बसौँ, यस्तै बसेर चाहिँ टिप हान्नुपर्छ है त केटाहरू। ल भिडियो अन्तिमसम्म हेर्नुहोस् र नयाँ नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। मौसम क्लियर छ, केबल कार चलिसकेको छ है, बाटो फिल्लिली छ, यहाँ अगाडि बस्नु पर्यो। ल अहिले चाहिँ म कोठातिर जाँदैछु, एक टिप हान्यो है त। चन्द्रगिरीतिर थिएँ, 9:30 भयो है। अब यतै भए होला, अब बाहिर किन खाना खाने, अनि त्यहाँ रुममा खाना रेडी छ, बहिनीले खाना बनाएको छन् होइन, त्यही भएर खाना खाने। अब फेरि निक्लिने, नजिकै हो त्यही भएर है त। ल अनि यसो यो फुर्सद टाइममा चाहिँ एउटा फेरि न्युज आएको थियो, अस्ति केटाहरूले सोधिरहेको थियो नि, गण्डकी अञ्चलमा चाहिँ उता पोखरातिर चाहिँ ए रातो प्लेटले जो कालो प्लेटले हो कि जेसीहरूले मन लागि ए जुनले जे जे गरे हुने भनेर कि त्यहाँ सरकारले पनि त्यही भनेर के गण्डकी प्रदेश सरकारले पनि त्यही भनेर ए पठाओ गरे पनि गर्नु, जुन गाडीले जे जे गरे पनि गर्नु भनेर भनेछ अरे। अनि अहिले फेरि त्यो विरोध भइरहेछ अरे भनेर सुनेको छु। एक हप्ताको टाइम देखाएको त्यहाँको यातायात मन्त्री अथवा त्यहाँ हुन्छ नि भनेर सुनेको छ। कुरो ठिकै हो र विरोध गर्नुपर्छ। मैले हिजोको भिडियोमा पनि भनिसकेँ। अब हामी जस्तो मान्छेलाई चाहिँ अब 30 लाख गाडीलाई 50 लाख भने 10 लाख गाडीलाई 30 लाख भनेर चाहिँ यहाँ यस्तोमा पार्ने, हामीलाई ऋणमा गाड्ने, अनि अरूले चाहिँ मन लागि गर्न पाउँछ त्यो 70,500 बाइकमा होइन, 4-5 लाख 6-6 लाख 10-12 लाखको चाहिँ प्राइभेट गाडीमा गर्न पाइन्छ। त्यस्तो नि हुन्छ कहिले भनेको थियो। अनि त्यसरी गर्न पाउने भए चाहिँ अनि के के खान बनायो कि ट्याक्सी? ट्याक्सी नै नबनाए भइगयो नि, सब कार किन्ने, मलाई टिप गर्ने, एप चलाउने गरे भइगयो नि त। त्यसो गर्न मिल्दैन कुनै पनि हालतमा होइन। होइन मान्छेहरू पनि के भयो, अब काम गर्ने भने त कानुन प्रक्रिया अनुसार आउँ, ट्याक्सी किनौँ होइन, कालो प्लेट बनाऊ, मजाले काम गरौँ न, खुल्ला रूपले, खुल्ला तरिकाले काम गरौँ, खुल्ला रूपमा हिँडौँ न, कसैसँग केही गर्नु परेन, आफ्नो खुसी काम गर्न पाइहाल्छ, जता जे जे गरे नि भयो होइन, जुन ठाउँ पार्किङ गरे नि भयो, जुन जुन ठाउँतिर गरे नि भयो होइन। पोखरा ट्याक्सी अब काठमाडौँ, काठमाडौँ ट्याक्सी पोखरा, वीरगन्ज कहाँ जान पाइहाल्छ, रिजर्भ हिँड्न पाइहाल्यो, थोरै पर्मिट तिरेर पैसा तिरेर के हजारौँ तिर्नुपर्ने नि होइन, त्यसरी पनि गर्न सकिन्छ। रातो नम्बर लिने मलाई गर्ने यो खत्तम हो, मलाई नै मन पर्दैन। म आफै कुरा गरौँ न, अस्ति हाम्रै कम्पनीमा रातो प्लेट नम्बर छ कि गाडी, मलाई चाहिँ अस्ति भर्खर निक्लेको थियो गाडी, मलाई त्यो रातो नम्बर चलाउनु तपाईँ कालो नम्बर अरूलाई दिनु भन्नुभएको थियो होइन। होइन म चलाउँदिनँ, म रातो नम्बरको विरोधी हो, त्यसरी चलाउनु हुँदैन होइन, म जस्तो मान्छे त्यसो चलाउनु भने झन् खत्तम हो होइन भनेर मैले नचलाएँ क्या, त्यति राखेको छ कि गाडी, त्यही भएर भने क्या त्यस्तो गर्नु कुनै पनि हालतमा हुँदैन क्या, खत्तम। यो अब यो कसलाई दोष दिने क्या, दोष अब सरकारै फटा सरकार परेपछि, चोर सरकार परेपछि यो फटाहरूले त यस्तो गर्नु गरेको छ, यति दुःख दिनु देखेको कि मान्छेलाई। थोत्रो गाडी किनेर आउँछ यार मान्छेले, 10 15 20 30 लाखको ऋणमा गाड्दैछ यार जनताले यार, कहिले तिरेर भ्याउने नि त्यो ऋण यार। दिनमा 4-5 हजार कमाएर, त्यो 4-5 हजार कमायो भने के 4-5 हजार सेभिङ हुने पनि त होइन नि, गाडीमा तेल हाल्नु पऱ्यो, इन्ड्राइभरले खाइदिन्छ यार, घर खर्च चलाउनु पऱ्यो, गाडी बिग्रिन्छ यार, मर्मत खर्च गर्नु पऱ्यो, कति गाह्रो छ कि होइन र। माथि कुर्सीमा बसेको छ, बाटोको व्यथा थाहा छैन, जे पाए त्यही बोलेको छ, जे पाए त्यही गर भनेको छ, यिनीहरूले त गर्नु गरेको छ यो फटाहरूलाई। त्यही भएर अब के भने यस्ताहरूलाई भोट जिताउने जनता हामी नै मूर्ख हौँ कि, हामी नै मान्छे खत्तम हो नि त। खत्तम मान्छेलाई अब खत्तम जनताहरूले अब भोट दिएर ठाउँमा पुर्याएपछि त्यस्तै हो, त्यस्तै हो केटा हो। गल्ती हामीबाटै छ, आफूबाटै सुधार्नु पऱ्यो पहिला होइन, त्यही हो। अब के भन्ने मैले भोलि साथी छैन, अब हामीले अब बोलेर मात्र नि के, हामीले बोलेर मात्र नहुँदो रहेछ, एकजना बोलेर भएन, सबैजना आउनु पऱ्यो, सडकमा आउनु पऱ्यो क्या होइन, पुरै अब यातायात ठप्प पार्नु पऱ्यो, अब त्यहाँ चेतावनी दिनु पऱ्यो यातायातमा होइन, कुनै पनि हालतमा दिनु भएन क्या यसरी चलाउनु, कुनै पनि हालतमा जसले चलाउनु सबले समाएर साइड लाउनु पऱ्यो क्या। अब साइड लाउने त भन्यो भन्न त, तर यस्तो के माथिबाटै सपोर्ट गरेपछि अब गर्ने के भने चला चला रातो नम्बर चला, कालो प्लेट बाइकहरू जो अरू पनि चलाए हुन्छ, भनेपछि अनि के चलाउँदैन मान्छेले जाने? माथि पनि त्यस्तो छ, माथिको मान्छे नै खत्तम परेपछि यस्तै हो साथी हो। अब के गर्ने ल भन्नुहोस्, तपाईँहरू आफै कमेन्ट गर्नुहोस्। देशको हालत यस्तो छ, देशलाई ऋणमा गाडेछ, जनतालाई ऋणमा गाडेछ। अब ऋणै ऋण के गर्नु हो, गाह्रो छ, बाँच्न गाह्रो छ। दिनमा 7-8 हजार कमा देखिन्छ देख्न चाहिँ, तर यताउता बाँड्दा बाँड्दा सिद्धिने हो। जुन मजदुरलाई चाहिँ पैसै हुँदैन भन्ने बेला अब अलिकति भाडा लियो भने ठग्यो चोर्यो भन्छन्। यहाँ कति गाह्रो छ, यहाँ रोडमा हिँड्ने गुड्नेलाई मात्रै थाहा छ नि त, होइन त। ल यति भन्दै म कोडा छेउमा पुगेँ। अब खाना खाइन्छ, खाना खाएर फेरि ड्युटी लागिन्छ है केटा हो। ल है, खाना खाएर हिँडेको, रुममै टिप लगायो, रुम छेउतिरबाट है, चेकपोस्ट छेउबाट है। 750को एयरपोर्ट जाँदैछु। अब के गर्ने, अब आएको टिप छोड्नु भएन। 750 ठिकै हो, एयरपोर्ट गएपछि अलि फर्किनु पर्दैन, एयरपोर्टमा टिप स्याउ स्याउती पाइहाल्छ है। यहाँ चेकपोस्ट छेउमै छ मान्छे, त्यहाँ गएर अब सिधै एयरपोर्ट, एयरपोर्टबाट कता कता पुगिन्छ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है त। सबैजना साथीहरूले कमेन्ट पनि गर्दै गर्नु होला र मैले भ्याएसम्म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। एयरपोर्टमा आइसकेँ, एयरपोर्टबाट फेरि अर्को टिप लगाइसकेको छ हिल्टन होटल है। यहाँ त्यहाँ इन्टरनेसनल यसमा छ अरे तल्लोमा। बाहिर निक्लिँदैछु, माथिबाट छिर्न दिँदैन हामीहरूले। अब के गर्ने, यस्तै यो देश अब हामीलाई भेदभाव छन्, माथि जाने बाटो हुँदा हुँदा पनि जान दिँदैन, के गर्नु। ल एयरपोर्टबाट निक्लिएँ, फेरि पार्किङ इन्टरनेसनल एराइभलको पार्किङमा छिरेर अनि लिनुपर्ने हुन्छ। यो धोती प्यासेन्जरले डुबायो मलाई है, के अरे क्यान्सल गरिदियो, भित्र आइसक्यो मलाई क्यान्सल गरिदियो, फटा हुन्छ यस्तो। ठिक छ, मैले दुःख पाएँ र माथिबाट आयो क्यान्सल गरेँ यसले, केही छैन, यसले क्यान्सल गरेर केही फरक पर्दैन। मलाई काला गए सेता आउँछन् के भनेको थियो, मैले अर्को टिप उठाइसकेँ 400 कि है त, त्रिपेश्वरको लिन जाँदैछु, यो चाहिँ नजिकै हो, केही छैन। हो भने मान्छे त्यहाँ ठ्याक्क लोकेसन पुगिसक्यो, त्यहाँ मान्छे त्यही क्यान्सल गर्छ, गरे गरेर त केही फरक पर्दैन, यस्तै हो। ल मेरो मान्छे पनि यहाँ तल शम्भु मार्गतिर छ, त्यहाँ लिएर जानु पऱ्यो है। दरबार मार्गभित्रतिर छु अहिले, यता टिप लिएर आएको सुन्धाराबाट। दरबार मार्गतिर बसौँ एकछिन। पार्किङ त छैन, यसो घुमिरहनुपर्छ बिस्तारै, अनि एउटा टिप उठाएर हिँड्नुपर्छ। के नो पार्किङ, जताततै नो पार्किङ, गाह्रो छ केटा हौ, काम गर्नु गाह्रो छ। म यता दरबार मार्गतिरै छु र मलाई यहाँ लैनचौरबाट टिप लाग्यो है, पुलचोकतिरको टिप लाग्यो, लिन जाँदैछु। पानी पर पर जस्तो छ है, अन्धकार भइसकेको छ, पानी परे नि ठिकै हुन्छ, त्यही हो, गाडी चाहिँ अलिक फोहोर हुन्छ भने टेन्सन हो है। टिप लाग्छ पानी परेपछि झन्, पानी परे राम्रो हो ट्याक्सीको लागि चाहिँ। नारायणहिटी दरबार आइपुग्यो, अब लेफ्ट हान्यो फेरि राइट हानेर अनि लेफ्ट हान्नुपर्छ। ल भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। अब ललितपुरबाट कता कता पुगिन्छ। पुलचोकतिर आइपुगेको थियो, पुलचोकबाट फेरि अर्को टिप लाग्यो, पुलचोक छेउ यो कुपन्डोल साइड पखन्डोलबाट चाहिँ मेडिसिटी हस्पिटल नक्खुतिर जाँदैछु है, भैँसीपाटी नक्खुतिर। अब उताबाट कता कता टिप लागिन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला। ल जाउँ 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 जाउँ, हैट, कता कताबाट दुईतिरबाट आउँछ यार। यस काठमाडौँभन्दा ललितपुरलाई चाहिँ धेरै मन पराउँछन्। यो एरिया राम्रो छ, सफा छ है, सडकको छेउछेउमा चाहिँ अब हरियाली छ है, राम्रो छ। त्यो कारणले काठमाडौँभन्दा ललितपुर राम्रो छ भन्छन् धेरैले, प्यासेन्जरहरू धेरैले देखे भन्छन् कि। अहिले म हिमालयन होटल छेउमा आइपुग्यो, अलिकति 200 मिटर अगाडि छ मान्छे, अब लिएर जानु पर्यो मेडिसिटी हस्पिटल भैँसीपाटीतिर। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। ढुङ्गेधाराबाट चाहिँ अब नयाँ बजारतिर जाँदैछु खाजा खानलाई, खाली खाली भोक लागिसक्यो। म उता ललितपुर पुगेको थिएँ है, ललितपुरबाट चाहिँ मेडिसिटीबाट सिनामङ्गल पुगेको थिएँ, सिनामङ्गलबाट फेरि यता ढुङ्गेधारा आइपुगेको थिएँ, त्यही भएर यता आइपुग्यो। अब पहिला खाजा खाने अनि काम गर्ने हो कि, अब भोक पनि लागिसक्यो, 2 बजिसक्यो, भाडा उठ्यो, अब आफूलाई कमाउनु पर्ने हुन्छ केटा हो है। 70 किलोमिटर गाडी गुड्यो, भाडा उठायो, 65% छ ब्याट्री, यसले मजाले कमाउन पुग्छ अझै है। कमाउँदै जाउँ, पानी परिरहेको छ, पानी परेपछि टिप लाग्छ जे भए नि, अब पऱ्यो भने टिप लाग्छ, पर्ने रोग्ने घाम लाग्ने भयो भने चाहिँ अब उस्तै हो, फेरि नर्मल हुन्छ, त्यही हो। अहिले चाहिँ खासै टिप हुँदैन, अहिले फेरि पानी रोकिसक्यो, अलिअलि हुन्छ, अब खाइन्छ, पहिला खाजा खाएर ड्युटी।
गरिन्छ है। अनि केटाहरू के हो, खालि एउटै कमेन्ट गरेर देख्छु म, के हो कति कमाउँछ ट्याक्सीमा पैसा कमाउँछ र भन्छ। अनि न पैसा नकमाई यो गाडी किन के देखाउन लिएर हिँड्ने त मैले भनेको हो केटाहरू, के हो पैसा कमाउनु त हिँड्यो नि, कमाइरहेको छु त हिँड्यो कि पैसा आउँछ यार केटा, के हो के होइन र। 70 किलोमिटर गाडी गुडाइसक्यो, अनि 70 किलोमिटर गाडी के काठमाडौँ गल्ली गल्ली त्यसै त हिँड्ने होइन, होइन त। के के हो, के के हो साङ्लो बरु। ल अनि हाम्रो कोठा छेउको हाम्रो एकजना सम्धीले नि गाडी किन्ने, इभी ट्याक्सी किन्ने भन्नुभएको छ है। अब सल्लाह गर्नु परिन्छ। बिहान भेटघाट भएको थियो, अब म पनि यस्तै किन्नु पऱ्यो, सम्झी लिनु गइहाल्नु पऱ्यो भनेर भन्नुभएको थियो। ल ल ल पहिला सल्लाह गर्नुपर्छ भनेर भनेको थिएँ मैले। बेलुका भयो बेलुका, नभए भोलितिर भेटेर सल्लाह गर्नुपर्छ। सम्झीले नि लिने भन्नुभएको छ। सम्झीको अहिले नयाँ हुन्डै ट्याक्सी छ 16 मोडलको, अब यो चाहिँ लिने भन्ने कुरो गर्नुभएको थियो। यो मन पऱ्यो कि हो बुढालाई, त्यही भएर होला। ल अब खाजा खाइन्छ, त्यसपछि भेटिन्छ है त अर्को भिडियोमा। ल खाजा पनि खायो, गाडी यस्तो ठाउँमा राखेर खाजा खान जानुपर्छ केटा हो है। टलक्क टल्किरहेको छ गाडी, अब ड्युटी लाग्नु पऱ्यो। खाजा खाएर पनि यहाँ टिपमा हिँडिसकेँ म है। एउटा टिप लागेको थियो, मान्छे आउँदै नआएर छोडिदिएको थिएँ मैले, पछि फोन गरिरहेको छु, त्यसै लिनु गइरहेको थिएँ, नजिक हो कि। ए पछि हर्न बजाएर त्यहाँ टाढा टुटु साइड दिने ठाउँ छैन, मान्छे नआएपछि के अन्त छोडिदिएको थिएँ। अब फेरि फोन गरेर नेपालीले फोन उठायो, चाइनिज रहेछ। त्यसपछि अहिले लिन गइरहेको छु। छडौँ न हो केटा, कटटेरिका के गर्नु हट। अब पनि भेटेन भने सिधै क्यान्सल हो। अब शङ्करदेव क्याम्पसतिर जाने रहेछ है। ल ए अहिले पानी पऱ्यो फेरि घाम लाग्यो यस्तो जा। ल है टुडी खेलतिर हिँड्दैछु वान बाई रोडमा। बाबुबजार टिप लिएर आएको, यता टिपै लागेन, खालि न्यु रोडको मात्र टिप देखाउँछ यार। अनि यहाँबाट रित्तै न्यु रोडतिर जाँदैछु। न्यु रोडतिर केटा हो, न्यु रोडतिर मारामार टिप लगाइरहेको छ यतिखेर, त्यही भएर न्यु रोडतिर गइन्छ, न्यु रोडबाट टिप लागिन्छ। न्यु रोडबाट अब कता टिप लाग्ने हो कुनि है त। ल धरहरा हुँदै न्यु रोडतिर लाग्यो। ललितपुर, कोटेश्वर, बानेश्वरतिर ट्रिप गर्नु पाए हुन्थ्यो। ल है अहिले चाहिँ बालेनको सिटीमा आए जस्तो भयो होला है। तपाईँहरूलाई पनि भिडियो हेर्दाखेरि धेरै दुःख सङ्घर्षले चाहिँ यस्तो बनाइएको छ यो न्यु रोड है, विशाल बजार। बल्ल आनन्दले हिँड्न पाइएको छ, त्यही हो कुरो, खुसीको कुरो। ल खालि जुन चाहिँ पनि यहाँ आएर भिडियो बनाएर हुन्छ है। ल मैले पनि बनाइदिएँ, ल भ्लगमा देखाएको थिएन अस्ति नै एकचोटि भन्दा फेरि देखाइदिएँ है त। ल केटाहरू ल यता अब झ्याउ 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 छ यार, जामै जाम यस्तै हो। अब एउटा एउटा टिप उठाएर कुदाइहाल्नु पऱ्यो। न्यु रोड छिरिसकेँ, एकदम भिडभाड हुन्छ न्यु रोड है। केटाहरू गाडी चलाउन रहर गर्छन्, यस्तो हेर्नु त गाडी नै नछेला जस्तो भित्र गल्लीमा ल्याउनुपर्छ। बाटो छ भने बल्ल बल्ल घुमाएर लिएर भित्र यत्रो नयाँ गाडी छोला भने टेन्सन, कम्ता गाह्रो छैन। नयाँ ड्राइभरहरूको सातो जान्छ, यो पुरानो ड्राइभरलाई त मै भनेर त्यहाँ आपत खेल्छ कहिलेकाहीँ। अब यसो यतातिर बस्नु पऱ्यो। नखु आइपुग्यो केटाहरूमा, नखु चोकमै छ। अब यसो यहीँ बस्नु पऱ्यो साइड लाएर, अर्को टिप आइरह उठाएर जानु पऱ्यो। जावलाखेल छेउतिर आएर बसेको थिएँ, झम्सीखेल छेउतिर। ए झम्सीखेलबाट मुनलाइट होटल पक्नाजोलको टिप लागेको छ 500 रुपियाँको है। उताबाट आएको फेरि उता टिप लाग्यो, ठिक छ। यस्तो हुनुपर्छ क्या गाइज, उताबाट आउने उतै फेरि यता आयो, फेरि यताबाट उताकै टिप लगायो भने चाहिँ मजा आउँछ। उल्टो उल्टो टिप लगायो भने चाहिँ अलिकति नमजा लाग्छ, त्यही हो। कहिलेकाहीँ ठिकै हुन्छ, न त कहिले त उल्टो उल्टो गयो भने कता त पुग्छ पुग्छ फेरि। ल मेरो मान्छे जम्मा 300 मिटर अगाडि यहाँबाट चोक आउँछ झम्सीखेल छेउमा, त्यहाँ लिएर ठमेल सोरखुट्टे पक्नाजोल है। ठमेल पनि आइसकेँ, अगाडि लेफ्ट छाया सेन्टर आइपुग्यो। उता ललितपुरबाट ठमेल आएको, ठमेलबाट फेरि ललितपुरै जाने ठाडा ढुङ्गा ललितपुरको टिप लाग्यो। नर्सिङ चोक भन्ने ठमेल मेन चोकमा छ मान्छे, त्यहाँ लिन जाँदैछु। त्यहाँ लिएर अब फेरि ललितपुर है त। ए वारी र पारी भनेको थियो, कहिले काठमाडौँ कहिले ललितपुर। ओ लु कता हो केटा, के अरे गाडी अलिक सिधो बनाउन।
ल है त, ललितपुर र काठमाडौँ गरेको छु। आयो टाटा मित गाडी। छाया सेन्टरको गेट यो अलफ्टको गेट, छाया सेन्टर अगाडि हो, एउटै हो हुन त। अब नाम यतापट्टि अलफ्ट हुन्छ क्या, उतापट्टि चाहिँ छाया सेन्टर जाम छ। अब त्यहाँ अगाडि सामान चाहिँ लिएर जानु पर्यो। ल यता सानेपा झम्से लगेको टिप लिएर आइयो, फेरि यताबाट फेरि ठमेलले जाने टिप लाग्यो भाइ। के हो यस्तो यो 60 जति हानिसक्यो होला यार, अप एन्ड डाउन यताबाट उता ठमेल, ठमेलबाट सानेपा ललितपुर है, 60 हानी फेरि उतै लाग्यो ठमेलको। यहाँ नजिक हो, लिन जानु पर्यो है त। फटाफट टिप लगाएर केटा हो, फटाफट 400 500 400 500 600 है। ल है साथीहरू, फेरि गाडी नै नछिर्ला नछिर्ला जस्तो गल्लीतिर आइपुग्यो। के गर्ने, बाटो नै खराब हेर यहाँ हिलो। ओहो ए के अरे गाडी नै भासेर अस्ति त्यो गाडी डुबेको थियो नि, हो त्यस्तै होला भने टेन्सन। अब के गर्ने। ए मेपी मन्दिर हो है गाइजहरू, यो मेपी मन्दिर। यसो यता बस्नु पर्यो यार केटा हो। अहिले बेलुकाको 6:30 भयो है, रात पनि परिसक्यो। अब चस्मा खोल्न पर्ने अवस्था आइसकेको छ। यसो अलिकति फुर्सद थियो 2 मिनट, त्यही मौकाको सदुपयोग गरेर चाहिँ केटाहरूलाई सल्लाह सुझाव दिउँ कि कमेन्टको रिप्लाई दिउँ कि भनेर हो। हाम्रो एकजना साथीले कमेन्ट गर्नु, ट्याक्सी कहाँ पाउँछ हौ, ट्याक्सी चलाउनु पर्यो भन्नुभएको थियो। फोन गरेर नि भन्नु भएको थियो मलाई हिजो अस्ति केटाहरूले। ट्याक्सी पाउने चाहिँ अब ए ट्याक्सी कम्पनी भयो अन्त पाउने होइन। ट्याक्सी कम्पनी भन्दा त के ट्याक्सीको ट्याक्सी चाहिँ होइन भएको धेरै भएको भन्ने पनि होइन, कोही कोही एउटा हुन्छ त्यसलाई पनि ट्याक्सी कम्पनी नै भन्छन् होइन। अब नाम त दिनै पऱ्यो, दुईवटा पनि ट्याक्सी कम्पनी भन्नु पऱ्यो। कोही कोही 10वटा हुन्छ, कोही कोही 2-3वटा हुन्छन्, कोही कोही 100-150वटा पनि हुन्छन्, कोही कोही है नहुन्छ होइन। त्यसरी चलाउने हो, त्यस्तैमा गएर चलाउने हो। तर नयाँ ड्राइभरलाई अलिकति गाह्रो छ कि अब गएर सोध्यो भने हजुर ट्याक्सी खाली चाहिँ छैन, म चलाउनु पऱ्यो, मसँग एक्सपिरियन्स छ गाडीको भनेर मात्र पनि भएन क्या। ट्याक्सीको अनुभव छै छैन, ट्याक्सी चलाउन सकिन्छ सकिँदैन, भाडा तिर्न सकिन्छ सक्दैन, फेरि गाडीमा त लगेर भाडा पनि नतिर्देला भन्ने हुन्छ। नयाँ ड्राइभरलाई नचिन्दै नचिन्नेलाई झन् गाह्रो। त्यही भएर चाहिँ अब चिनेको मार्फत जान सके चाहिँ ट्याक्सी 100% पाइन्छ, नत्र भने चाहिँ गाह्रै छ। त्यही हो। अनि एकजना अर्को सरले फोन कमेन्ट गर्नुभएको छ, विदेशमा छु आएर ट्याक्सी चलाउँछु, अब के कस्तो होला, सल्लाह सुझाव चाहियो हजुर भन्नुभएको थियो। सल्लाह सुझाव लिनै पर्दैन हजुर, अब मैले जे हो त्यही भनिरहेकै छु, बोलिरहेकै छु होइन, कुरो त्यही हो। अरूसँग नि सल्लाह सुझाव त लिनु न। मैले तपाईँहरूलाई भिडियोमा जे जे भने नि त्यही हो, अरू केही छैन दायाँमा है। अलिकति ब्याक गरिहाल्नु पऱ्यो, त्यही हो कुरो है त गाइज। ल यति भन्दै म यहाँ सानो काम छ सुस्स पार्नु पऱ्यो है, त्यही भएर हो। ल अब बाँकी अब एकछिनपछि रात पछि अब अँध्यारो आउँछ भिडियो है त। ल स्टाइल पनि खतरा खतरा। फाइनल्ली अहिले चाहिँ बेलुकाको 9 बज्यो है केटा हो। अहिले चाहिँ म घर फर्किँदैछु र अहिले यता यो के भन्छ तिन थानातिर ढुङ्गे अड्डातिर आइपुग्यो है। भिडियो अँध्यारो अँध्यारो छ, अहिले चाहिँ आफै फ्रन्टको क्यामेरामा गरिरहेको छु। के गर्ने अब, खै पानी परेछ केटा हो, के गर्ने गाह्रो छ। यो सब बेलुका बेलुका मारामा टिप लगाइरहेको थियो, यही बेला ब्याट्री सिद्धिनु पर्ने, अब 25%मा आइसक्यो। फेरि अस्ति जस्तो हुन्छ, अस्ति अब 15%सम्म काम गरेर घर गएको है, घर नपुग्दै तल हाइवेमै 11% थियो, त्यहाँ 11% हुँदा पनि यार अब कराएर भने गाडी टुई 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 कराउनु थालिहाल्यो है, पिकअप पनि घट्नु थालिहाल्यो। त्यस्तो हुन्छ, त्यही भएर बेलामा सचेत भएर चाहिँ अलिक टाइममा घर जानुपर्ने हुन्छ क्या, नत्र मैले अझै पनि पैसा कमाउँथेँ, अझै म 1 घन्टा जति बस्नु भए आज राम्रै पैसा कमाउँथ्यो। झन्डै 8,000 कमाउनलाई अलिकति पुगेन है, भनेपछि बुझ्नुहोस् 8,000लाई अलिकति मात्र पुगेन, के गर्नु यस्तै भयो है। राम्रै कमायो भन्नुपर्छ। अब 8,000 कमायो भनेर चाहिँ ओहो भन्नु पनि पर्दैन क्या केटा हो, कति मिहिनेत छ भने त मलाई थाहा छ नि त यार। बिहान 7:30 8 बजे 9 बजेदेखि निक्लेको बेलुका 9 बजे 10 बजेसम्म ननस्टप हो क्या, ननस्टप कन्टिन्यू गाडीमा बस्या बस्या। यसो कहिलेकाहीँ त्यो गाडीबाट ओर्लिएर तल हिँड्दा त क्या खुट्टै दुखिरहेको हुन्छ नि, त्यस्तोसम्म बसे बसे कम ड्युटी गरेको छु त यार केटा हो, कम मिहिनेत छ यहाँ।
कहिले कता पुगेछ, कहिले कता पुगेछ, कुदे कुदे। अनि त्यही भएर भनेको केटा हो, दुःख गऱ्यो भने पैसा छ। तपाईँ 24 घन्टा दुःख गरे छ कि ट्याक्सी भने त्यस्तो 24 घन्टा हुन्छ। नाइटमा चाहिँ अलिकति कम हुन्छ, थोरै हुन्छ भने मात्र, कहिलेकाहीँ त अब नाइट पनि भ्याइ नभए हुन्छ, कुनै बेला त्यस्तो नि हुन्छ। यस हुन्छ नाइट नै नहुने होइन। अब नाइटै चलाएर हामीले त्यत्रो पैसा कमायो पहिला है। योभन्दा अगाडि पनि त मैले हुन्डाइ चलाउँदा नाइटै त चलाएको थिएँ नि, 7-8 हजार, 5-7 हजार त कहीँ गएको थिएन, 4000 45 कमाइरहेको थिएँ। बेलुका 4 बजीदेखि बेलुका 10 बजीसम्म काम गरेर मैले 4000 4500 6000, राति 12 बजीसम्म काम गरेर 6000 7000सम्म कमायो, नकमायो होइन, टिप हुन्छ। त्यही हो कि अब इच्छा हुने मान्छे आएर चाहिँ अब यसरी मैले कसरी काम गरिरहेको छु होइन, त्यही अनुसारले मिहिनेत गर्नु भयो भने पैसा कमायो, नत्र भने त्यही सम्झिने पानी सम्झिने भने जस्तो हो, बेकार जस्तो होला। अब विचार गर्नुपर्छ, दुःख गर्नुपर्छ आएर, त्यही हो। अनि एकजना साथी कमेन्ट रिप्लाई दिउँ है, सम्झाए जति त नि अब अरू त भ्याउँदैन दिने, अब के गर्नु। एकजना साथीले कमेन्ट गर्नुभएको छ, भर्खरै लाइसेन्स बनाएको, मसँग चाहिँ त्यो अब स्मार्ट लाइसेन्स आएको पनि छैन। अब त्यो स्मार्ट लाइसेन्स आउनु पनि त्यही हो, नेपालमा हाता पर्दाखेरि अर्को ऋण गर्ने बेला भइसक्यो, अन्त 2-3 वर्ष 3-4 वर्ष लाग्छ ताल पऱ्यो पनि। लाइसेन्स बनाएको अब स्मार्ट छैन मसँग त त्यो पेपर मात्र छ, रसिद मात्र छ, त्यसले ट्याक्सी चलाउन मिल्छ मिल्दैन भनेर भन्नुभएको छ। मिल्छ मिल्छ, टेन्सन गर्नै पर्दैन। अब तपाईँले कहीँ ट्याक्सी मिलेछ भने मिल्छ क्या, लाइसेन्सै त्यही हो त, एउटा लाइसेन्स दिनु नसकेपछि अब गर्ने के त्यही हो नि त। त्यो रसिदले काम गर्ने हो सर है, रसिदले काम गर्छ। तपाईँले ट्रायल पास गरेको 10 दिनमा आउनु भन्छ होइन, 10 दिनमा यातायात गएर तपाईँले अर्को नयाँ रसिद लिनुहुन्छ नि, हो त्यो रसिद नै लाइसेन्स हो, त्यसैले काम गर्ने हो। लाइसेन्स स्मार्टै चाहिँदैन, त्यही कुरो है त। हाम्रो विदेशमा हुने सम्झीहरू चाहिँ अब नेपाल आएर चाहिँ इभी किन्नु पऱ्यो, कस्तो होला। मैले त नेपाल आएर चाहिँ इभी ट्याक्सी किन्ने पो सोच बनाइरहेको छु, कस्तो हुन्छ भनेर भन्नुभएको छ। अब मैले अहिलेसम्म चलाएर अनुभव अनुसार त राम्रै छ। अरूको चलाउनुभन्दा आफ्नो इभी चलाउनु भयो भने चाहिँ धेरै पैसा कमाउन सक्नुहुन्छ है, तपाईँले धेरै नै पैसा कमाउन सक्नुहुन्छ। जस्तो अब आज 8,000 कमायो भने 1000 रुपियाँ खर्च, अरू सबै तपाईँको भन्ने सकिनँ। 1000 रुपियाँ खर्च, चार्जिङ समेतको 1000 रुपियाँ खर्च, खाएर खर्च गरेर चार्ज हालेर 1000 रुपियाँ खर्च भएपछि अनि इनड्राइभर खर्च एक्स्ट्रा भइहाल्छ, त्यो 500-600 1000 1500-1600 भनौँ न, त्यति भएपछि अरू सबै आफ्नो हुन्छ, आफ्नो ट्याक्सी भयो नि त्यही हो। अब भाडाको भयो भने तपाईँलाई थाहै छ, मैले चलाइरहेको छु, 3500 3700 3000 हेरी हेरी छ, 4000 नि होला, कसैको 4500 नि होला होइन, मेरो 3700 छ। आधी पैसा त भाडा दिनु पऱ्यो होइन र, इनड्राइभरलाई दिनु पऱ्यो 600-700, 10-10% खानु पऱ्यो 400-500, 600-700 खर्च हुन्छ, अरू सबै सेभिङ हुन्छ। त्यही हो कुरो, अरू भने त्यस्तै हो, नहुने न होइन हुन्छ, नहुने होइन हुन्छ, त्यही हो कुरो है त। ढुक्कले किन्दा पनि हुन्छ, मैले भनिहालेँ अहिलेसम्म राम्रै छ। अब पुरानो भएपछि चाहिँ कसो गर्ला, अब पुरानो ब्याट्री हुँदै गएपछि चाहिँ मैले हिजो नि भनिसकेको थिएँ, अहिले 200 रेन्ज भन्ने ठाउँ भोलि चाहिँ ब्याट्री पुरानो भएपछि चाहिँ 2-3 वर्ष 4-5 वर्ष भएपछि चाहिँ 200 रेन्ज भन्ने ठाउँमा चाहिँ 100 गुड्यो भने चाहिँ बर्बादै हुन्छ, त्यस्तो नहोस्। त्यही एउटा खराबी, अरू केही छैन खराबी। त्यो कति बाटोमा त्यो धुलो धुलोमा बाउमा अलि स्लिप खाने घुम्ने अलिअलि भइहाल्छ। त्यो उकालोमा चाहिँ उठ्दै नउठ्ने भन्ने हुँदैन है, उठ्छ ठिकै उठ्छ, बिस्तारै पिकअप आउने उठ्छ। त्यो गाडीले तान्नै सकेन भने चाहिँ बरु स्टार्टै बन्द हुन्छ है, यो गाडीको बानी त्यही हो। यो गाडीले तान्नै सकेन, गाडी नै उक्लिने अवस्था छैन भने गाडी स्टार्ट बन्द हुन्छ, त्यही हो। मैले भोगेअनुसार मैले अब हुन्छ नि अनुभव कति नै भएर मैले 15-20 दिन कति भयो है, त्यो अनुभव अनुसार चाहिँ मैले भोगेँ त्यही हो। अरू ठिकै छ, पिकअपहरू यताउता अब कम्फर्टेबल यसै छँदैछ, आरामदायी यसै छँदैछ भन्ने पनि पर्दैन, त्यही हो कुरो। यति भन्दै अब आजको भ्लगलाई मैले यतै इन्ड गर्न चाहेँ है। के गर्नु यस्तै हो, अब हामी काम गर्नेलाई गाह्रो छ देशमा। अब माथि बसेर काम गर्ने नेताहरू चाहिँ फटाइ फटा निक्ले, चोरै चोर निक्ले। अहिले अब गृहमन्त्रीले अब दिनको 2 लाख टोटल 50 लाखसम्म चाहिँ पैसा यताउता हिनामिना गर्यो अरे भनेर सुनेको छु है, खायो अरे भनेर सुनेको छु। न्युज अहिले तपाईँले सुन्नुभयो होला त, टुरिस्ट भिसामा होइन, अब खाडी मुलुक जानेलाई चाहिँ 20,000देखि 50,000, युरोप अमेरिका अब हुन्छ नि युरोप, अब युरोप कन्ट्रीहरू त्यस्तो त्यस्तो जानेलाई चाहिँ 50,000देखि 3-4 लाखसम्म पैसा लियो कि भिजिट भिसाको लागि, त्यसो गरेर पैसा खायो अरे भनेर एकदम भएर छ। त्यही हो कि अब यस्तो फटाहरूले चोरहरूले खाँदा चाहिँ हेर्नुहोस् केही पनि हुँदैन। जस्तो कि हामीले अब मैले 300 टिप गरेको छु, 300को टिप गर्दा 301 रुपियाँ मात्र मैले बढी लिएछ भने कम्प्लेन पऱ्यो भने मलाई कारवाही हुन्छ क्या। विडम्बना कस्तो छ क्या हाम्रो देशको, हो कि भन्नु त? भोग्नेलाई थाहा छ नि, कति ट्याक्सी ड्राइभर हुनुहुन्छ हेर्नुहुन्छ, उहाँहरूलाई थाहा छ क्या यो कुरो। मैले पनि भोगिसकेँ, तपाईँले कतिले भोगिसक्नु भएको छ।
1 रुपियाँ लिँदाखेरि यो ट्याक्सी ड्राइभरले चाहिँ 300 थियो भाडा, 301 रुपियाँ लियो मलाई भनेर कम्प्लेन पऱ्यो नि 5000 फाइन पर्छ क्या। त्यस्तोसम्म छ क्या हामी जस्तो मान्छेलाई। त उहाँ ठुला बडा महाराजहरूलाई चाहिँ करोडौँ अर्बौँ खर्बौँ खाँदा मतलब छैन, कसैले के गर्नेवाला छैन। यस्तै यो देश के भन्न त कति मन थियो, के के हो कसो हो यिनीहरूलाई के के भन्न मन थियो फटाइ फटाहरूलाई है। जति भने नि लाग्ने नि होइन, तपाईँ हाम्रो सराप लाग्ने नि होइन, यिनीहरूले केही पनि गर्दैन यो देशमा। अब देशको माया हुने भए आज हाम्रो देश कहाँबाट कहाँ विकास भइसक्थ्यो, के कायापलट भइसक्थ्यो। अब के गर्ने होइन, योभन्दा 50 वर्ष अगाडि होइन अब अरू बेलायत कस्ता कस्ता देशहरूलाई सहयोग गर्ने हैसियत भएको देश आज हाम्रो देश कहाँ पुग्यो, अरू बेलायतहरू कहाँ पुगे, कुराहरू साथै छैन, छेउमा नि बस्न नसक्ने भने जस्तो छ। के गर्नु, गाह्रो छ, गाह्रो छ, यस्तै हो। अब ल, अब म मेन रोडबाट माथितिर उकालो लाग्दैछु। अब गाडी घरमा लगाएर चार्ज हालिदिनु पऱ्यो अनि रुमतिर जानु पऱ्यो। ल भोलि शनिबार, अब भोलि अर्को भिडियोमा भेट्नेछौँ। अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई, सोल्टाहरूलाई, सम्धीहरूलाई है, सोल्टा सोल्टिनी, अब दिदी बहिनी, अब सबैलाई धेरै धेरै धन्यवाद। लभ you all guys. यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला सधैँभरि है त।